अब यो प्रजातन्त्र भनेर प्रजातन्त्रको लागि हामी सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो भनेर जुन भन्छन्, त्यो प्रजातन्त्रको अर्थै नबुझेको, प्रजातन्त्रको कुरै नगरेको, प्रजातान्त्रिक अभ्यासै गर्न नजान्ने मान्छे शासन सत्तामा गएर दुरुपयोग गरेको देखिन्छ कि सम्पूर्ण कुरामा प्रजातान्त्रिक अभ्यासलाई दुरुपयोग, व्यक्तिवादी, हुकुमी प्रमाङ्गी, योभन्दा खराब त जुद्ध शमशेर, चन्द्र शमशेर, कुनै पनि शमशेर राणाको शासनमा योभन्दा नैतिकता छोडेको, नैतिकता हराम त राणा पनि थिएनन्। विद्यादेवी भण्डारीको कुरा प्रसङ्ग उठाउनु भयो नि तपाईँले, त्यो के भने देश लथालिङ्ग भयो, त्यसलाई म सुधार्छु भनेर लिएर आएको हो नि त।
हो हो हो
अनि यो लामिछानेको अभियान पनि देश लथालिङ्ग भयो, लथालिङ्ग हुनलाई हामीले जोगाउन सक्छौँ भनेर जनताको हामीप्रति कस्तो राय छ भनेर जनराय खोजेको हो।
हो हो
त्यो जनराय खोजेकोमा तिम्रो समर्थन त त्यसमा आइराखेको छ।
हो।
अब यो समर्थन आइराखेको हुनाले प्रजातान्त्रिक अभ्यास हो, यो गर्न पाउँछ, गर्नु
लिङ्गदेनले भन्नुभयो मलाई आन्दोलन तुहाएको भनेर आरोप लाउँछन् साथीहरूले, तर आन्दोलन चाहिँ अरूले गर्छन्, नेतृत्व अरूले गर्छन्, हाम्रो राप्रपालाई दोष देखाएर हुन्छ भन्नुभयो।
होइन। लिँदैन नि मिटिङमा राप्रपामा लिङ्गदेन किन आए त धवल शमशेर प्रतिनिधि पठाएपछि एकजना आउनुपर्ने थियो नि, त्यसमा डाक्टर त्यसका सबै भने राप्रपाका फुर्सद भएका जम्मै मान्छे आउँछन् कि मिटिङमा।
ए
लिङ्गदेनले एक्लै आन्दोलन गरेर राज संस्था पुनर्स्थापन गर्न सक्छ भने त्यसमा हाम्रो आपत छैन, हाम्रो समर्थन गर्छौँ।
ए उनलाई पनि नेतृत्व स्वीकार्न तयार हुनुहुन्छ होइन?
जो नेतृत्वको कुरै भएन नि।
हो
अब मलाई भन्नुहुन्छ भने रवि लामिछानेको कुरामा रवि लामिछाने सिद्धान्तमा त्रुटि छ, मैले त्यसमा सही नगरेको एउटै कारण, मैले पनि सही गरिदिन्थेँ जनमत सङ्ग्रहमा, तर मैले सही नगरेको एउटै कारण के मात्रै छ भने उसले चाहिँ यही संविधानमा बसेर यही संविधान अन्तर्गत अहिलेकै संविधान अनुसार शासन व्यवस्था सुधार गर्छु भनेर जुन संविधानले
ए ए यही व्यवस्थालाई अङ्गीकार गरेर अवस्था फेर्ने भन्छ उसले।
उसले व्यवस्था यही व्यवस्थामा अवस्था फेर्छु भने यो व्यवस्थाभित्र अवस्था फेर्ने ढोकै छैन। 46वटाबाट 46 जनाको केन्द्रीय आन्दोलन समिति हुनुपर्ने ठाउँमा अनि यी सबै आबद्ध भएका नेता जति ग्रुप ग्रुप राप्रपाको त मैले देखेँ जम्मै कार्य समिति नै त्यहाँ आउने के मिटिङमा।
हो ए
चाहिँ जुन तरिकाले आन्दोलन समिति बनेको थियो, आन्दोलन समितिलाई यिनीहरूले काम गर्न दिएनन् आफ्नो
मनाले राप्रपाले दिएन, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले दिएन।
होइन। राजेन्द्र लिङ्गदेनको नेतृत्वले पठाएको एकजना प्रतिनिधि धवल शमशेर राणा हो, उही मात्रै आउनु पर्थ्यो।
हो हो
अब यहाँ चाहिँ भएभरका पार्टीका त 10 जना 12 जना हरेक मिटिङमा आउँथे। अनि त्यो भएपछि आन्दोलन समिति राप्रपाको भयो, त्यो त संयुक्त समिति त भएन, एउटा पार्टीको जस्तो भयो। अथवा त्यस्तै काम अर्को राप्रपा नेपालले पनि त्यस्तै काम गर्यो। अनि यो चाहिँ गरेको भएर लथालिङ्ग भएको हुनाले हामी सबैले भनेर त्यसलाई चाहिँ स्थगित गरेर अहिले बर्खा पनि लाए, त्यसपछि आन्दोलन त्यसपछि गर्ने नयाँ सिरा
राजेन्द्र लिङ्गदेनले भन्नुभयो बर्खालाई ठुलो आन्दोलन हुँदैन भन्नुभयो।
होइन, त्यो पार्टीको उसको पार्टीले भन्यो, पार्टीको भनेको हिसाबले गर्ने।
यति बेला हामीसँग संवाद गर्नको लागि प्राध्यापक, लेखक तथा राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो ओली विद्याको टकरावलाई कसरी हेर्नु भएको छ? पूर्व राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी फेरि एमालेको सक्रिय राजनीतिमा फर्कने कुरा गर्दै गर्दा, घोषणा गर्दै गर्दाखेरि एमाले ढोका नै बन्द गरेको अवस्था छ। उहाँको अब सदस्यता, पार्टी सदस्यता नवीकरण भएको विषय पनि अब अस्तिको केन्द्रीय कमिटी बैठकले त्यो स्वतः निष्क्रिय भयो भन्ने कुरा आयो। तर अब माझ किराँतकी छोरी हो, म अगाडि बढेरै छाड्छु, मेरो सदस्यता कसैले खान सक्दैन, 2037 सालदेखि मैले सदस्यता लिएर अगाडि बढेको मान्छे हो भन्ने उहाँले फेरि त्यो हुङ्कार पोख्नु भएको छ। यो टकरावलाई यहाँले कसरी हेर्नुभयो?
यो नेपालमा दलीय व्यवस्था आएपछि भन्दा 2072 सालको संविधान लागू भएपछि कुनै पनि संविधान लागू भएपछि कुनै पनि काम संवैधानिक पनि छैन, प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि छैन, सामाजिक मान्यता अनुसार पनि छैन।
हजुर हो हजुर
अब जुन बेला जसलाई आफ्नो निहित स्वार्थ जसलाई जे पर्छ त्यही अनुसार काम गर्ने गरेका कामहरूमध्येको एउटा काम यो पनि हो। अब यसलाई चाहिँ प्राकृतिक नियमको सिद्धान्त एउटा ऐन कानुनमा संविधानमा लेखेको र नलेखेको प्राकृतिक नियमको सिद्धान्त पनि हुन्छ। जस्तो प्राकृतिक नियमको सिद्धान्त विश्वभरि मान्य हुन्छ। जस्तै मान्छेले मान्छेलाई हत्या गर्नुहुन्न, मान्छे कपडा लाएर हिँड्नुपर्छ, बुङ्गै हिँड्नुहुन्न, यी भन्ने सामाजिक संस्कार अलिखित कानुन अन्तर्गत पर्ने प्राकृतिक नियमका सिद्धान्त हुन्।
हो हो
त्यो प्राकृतिक नियमको सिद्धान्तमा संवैधानिक कुरामा पनि प्राकृतिक नियमको सिद्धान्त हुन्छ। प्राकृतिक नियमको सिद्धान्त के हुन्छ भने सिद्धान्त अनुसार पार्लियामेन्ट्री सिस्टम भएका मुलुकमा सत्तापक्ष दल र सबभन्दा धेरै मत धेरै सांसद जितेको पार्टीले सरकार बनाउनुपर्छ।
हो
तर त्यो सरकार बनाउँदाखेरि त्यसपछिको दोस्रो पार्टीसँग गराउनु हुँदैन,
हो पहिलो र दोस्रो
पहिलो र दोस्रो मिलेर गराउनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय अलिखित कानुन अनुसार प्राकृतिक नियम अनुसार अन्तर्राष्ट्रिय मान्यताको कुरा हो, संसदीय परम्परा हो।
त्यो ढङ्गको संसदीय परम्परा छ भनौँ।
त्यो परम्परा केपी ओली र शेरबहादुरले तोडे अथवा केपी ओलीले नै तोडे।
हो हो
अब अहिले त्यो परम्परा अनुसार नै उनकै पार्टीको संविधानमा अलिखित अर्को कुरा चाहिँ उनी र विद्यादेवीको बिचमा अलिखित अर्को कुरा आयो।
हो हो हो
अलिखित कुरा अर्को कुरा आउँदाखेरि चाहिँ राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री हुन हुँदैन भन्ने कुरा चाहिँ केपी ओलीको व्यक्तिगत स्वार्थमा निकालिएको कुरा हो। त्यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यो पनि समझदारीपूर्ण, माथिल्लो पदबाट तल्लो पदमा फर्किनु हुँदैन। सामाजिक मर्यादामा त टप पदबाट त्यो मुनिको पदमा फर्केको हुन्छ।
त्यो चाहिँ नैतिकताको कुरा हो होइन?
त्यो अब होइन, जसरी अघि चाहिँ दुईटा पार्टी मुख्य र दोस्रो पार्टी एकै ठाउँमा आएर सरकार बनाउनु हुँदैन भने जस्तै कुरा हो यो पनि। त्यो बनाउनु हुन्छ भने यो चाहिँ विद्यादेवीले उठाएकोलाई बनाउनु हुँदैन भनेर पनि कुनै ऐनमा त लेखाएको छैन, कुनै संविधानमा त लेखाएको छैन, कुनै कानुनमा त लेखाएको छैन।
हो हो
अनि यसको अन्तर्राष्ट्रिय मान्यता सोभियत रुस नै छ।
हो
सोभियत रुसमा राष्ट्रपति भएको मान्छे प्रधानमन्त्रीमा फर्किएको छ, प्रधानमन्त्रीबाट राष्ट्रपति जाने त सामान्य कुरा हो।
हो
त्यस्ता विश्वमा कैयौँ घटना छन् होइन।
हो
त्यो घटना छन्, त्यो अलिखित कानुन अनुसार हो। त्यसमा चाहिँ प्रजातान्त्रिक नेपाल भनेर मान्ने यदि दल नेपालका दल हुन् भने नेपाली काङ्ग्रेस एमालेकै कुरा आएछ, एमाले प्रजातान्त्रिक अभ्यास मान्ने हो भने संविधानमा नलेखेको कुरामा चाहिँ पार्टीले बन्देज गर्न हुने छैन। अब विधानमा लेखेको कुरा उनै अध्यक्ष भएको विधानमा लेखेको कुरा कि 70 वर्ष उमेर काटिसकेपछि फेरि उम्मेदवार पार्टीको अध्यक्ष हुन पाइँदैन भन्ने उसको विधानलाई आफू सत्तामा बसेको हुनाले संशोधन गरेर आफू 70 वर्ष काटेर पनि जाने भन्ने तर्क के भने 14 वर्ष जेल बस्यो, त्यो जेल मेरो उमेर घटाउनुपर्छ,
हो हो हो
मेरो उमेरमा 14 वर्ष जेल बसेको घटाएपछि बाँकी भएको उमेरमा म त्यो कानुन अनुसार सक्नेछु भन्ने अर्थ न व्यर्थ, तर्क न वितर्क, त्यो
ताइन तुइको जस्तो
जबरजस्ती व्याख्या गर्ने, आफ्नो अनुकूल होइन, पार्टी अनुकूल पनि भएन कि व्यक्ति अनुकूल व्याख्या गर्ने।
आफ्नो अनुकूल मात्रै व्याख्या गर्ने। अब 70 वर्षको हो
अब यस्ता
त्यही केपी ओली अनुकूल, उनको अनुकूल मात्रै, उनलाई जसरी सहज हुन्छ, जसरी लामो कार्यकालसम्म खान पाइन्छ र जसरी लामो कार्यकालसम्म राजनीति गर्न पाइन्छ त्यो हिसाबको कानुन उनले अथवा पार्टीको विधान संरचना अगाडि बढाए होइन।
होइन, संरचना अगाडि बढाएको नि तर्क, अलिकति तर्क त चाहिन्छ नि। कुतर्क गरेर चाहिँ जो कुतर्कको यस्ता कुरा गरेर आएका यिनीहरूले कुतर्क गरेको चाहिँ 2047 सालको संविधान। अब कुतर्कको अर्को प्रमाण म दिन्छु। यिनीहरू त्यहीदेखि बानी परेर आएका 47 सालको संविधानमा नेपालका सबै दल, नेपाली जनता र नेपालको सार्वभौम सम्पन्न राज संस्था तिनैजना मिलेर बनाएको संविधान हो 2047 सालको संविधान। त्यो संविधानमा एउटा धारा छ जुन धारामा चाहिँ चारवटा कुरा राष्ट्रियता, सार्वभौमता, स्वतन्त्रता र नेपालको वैदिक संस्कारको राज संस्था अपरिवर्तनीय हुने भनेर लेखेको छ। त्यो चाहिँ अपरिवर्तनीय हुने भनेर छ र त्यो चाहिँ नेपालमा सार्वभौम सम्पन्न अधिकार पाएको राजा वीरेन्द्रले सार्वभौम अधिकार प्रयोग गरेर घोषणा गरेर लागू भएको संविधान हो।
अब त्यो संविधानमा, त्यो संविधान जीवन्त छँदा छँदै यो चाहिँ अन्तरिम संविधान एउटा मान्छेले बनायो नेपाली काङ्ग्रेसमा 63 सालमा।
2063मा।
अन्तरिम संविधान एउटा मान्छे नेपाली काङ्ग्रेसको एउटा मान्छेले बनायो, त्यसलाई चाहिँ त्यो संविधान 2000 सार्वभौम सम्पन्न राजाले घोषणा गरेको संविधानलाई संविधानको त्यो दफा समेत उल्लङ्घन गरेर त्यसलाई खारेज गरेर अन्तरिम संविधान गठन गरेर लिएर गए। त्यो प्रजातान्त्रिक पनि भएन, नैतिक प्राकृतिक नियम पनि भएन, लोकतन्त्रात्मक पनि भएन, सार्वभौम अधिकारको प्रयोग पनि भएन। त्यो मनखुसी एउटा नेपाली काङ्ग्रेसले गराए, त्यसैमा ताली ठोके एमाले र बाँकी 8वटा दलले सबैले ताली ठोकेर त्यसैमा गए। अब यो प्रजातन्त्र भनेर प्रजातन्त्रको लागि हामी सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो भनेर जुन भन्छन्, त्यो प्रजातन्त्रको अर्थै नबुझेको, प्रजातन्त्रको कुरै नगरेको, प्रजातान्त्रिक अभ्यासै गर्न नजान्ने मान्छे शासन सत्तामा गएर दुरुपयोग गरेको देखिन्छ कि सम्पूर्ण कुरामा प्रजातान्त्रिक अभ्यासलाई दुरुपयोग, व्यक्तिवादी हुकुमी प्रमाङ्गी, योभन्दा खराब त जुद्ध शमशेर, चन्द्र शमशेर, कुनै पनि शमशेर राणाको शासनमा योभन्दा नैतिकता छोडेको, नैतिकता हराम त राणा पनि थिएन।
भन्नाले केपी ओली त्यो ढङ्गले अगाडि बढ्यो अहिले, होइन?
त्यो केपी ओलीमा होइन, शेरबहादुर पनि बढे।
त्यस
अब केपी ओलीलाई मात्रै दोष दिनु हुँदैन, किन उनीहरू बराबरी भित्र गएर शासन यो गर ऊ गर भन्ने निर्णय गर्ने त शेरबहादुर पनि हुन् नि।
हो हो।
केपी ओलीलाई मात्रै दोष दिन मिल्दैन।
होइन, उहाँले शेरबहादुर देउवाले पनि राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी सक्रिय राजनीति आउने कुरा के गरेको, यस्तो कुरा हुनै सक्दैन भनेर।
त्यो भनेको ओलीलाई समर्थन गरेको, पक्षपात गरेको, किनभने ओलीले उसका पार्टीका भ्रष्टहरूलाई जोगाउनलाई कानुन ल्याइदिइरहेछ, भ्रष्टहरूलाई मिल्ने भ्रष्ट गर्ने काम कुरासँग मिलो मत भएको, डाका डाकाहरू मिलेको कि डाका र पुलिस मिलेको
ओहो अब त बलात्कार, हत्या, मानव बेचबिखन सबै मुद्दामा अब आम माफी दिन मिल्ने गरी कानुन निर्माण हुँदैछ भन्ने कुरा आयो। हेर्नुहोस् त अब।
होइन। त्यो त आम माफी त यिनले पाएकै हो।
हो,
आम माफी यो त कानुनै नगरेर चाहिँ आम माफी नपाइकन सत्तामा बसेका हुन् नि। केपी ओलीको जेल सजाय मुक्त हुन बाँकी नै भएको छैन। उनले 13 जना मान्छेलाई खुकुरीले काटेर चाहिँ छप्काएका हुन्, त्यसबापत ज्यान मुद्दामा उनी जेलमा परेका हुन्। अब जेलको व्याख्या गलत गरेर 13 जना 13 इन्टु 20, 20 13 वर्ष जेल बस्नुपर्ने मान्छे, 260 वर्ष जेल बस्नुपर्ने मान्छे चाहिँ 14 वर्ष मात्रै जेल बसेर हिँडे।
260 वर्ष हुन्छ।
14 वर्ष होइन, त्यो आजीवन भन्ने पनि राख्नु पर्थ्यो त्यो मुलुकी ऐन, त्यस बेला ऐनमा भएको कुरामा।
ए
अब त्यो चाहिँ अपराध आम माफी त तिनले पनि पाएर प्रधानमन्त्री भए। प्रचण्डले चाहिँ प्रचण्ड पट्टिका भन्यौँ भने प्रचण्डले चाहिँ 17,000 त प्रत्यक्ष हिसाब भएका मारिएका भए, हिसाब नभएका मारिएका समेत गरेर 22,000 क्यालकुलेसन गरेका छ मारेर हिंसा हत्या गरेको। त्यसपछि 100 200 पटक ब्याङ्क लुटेका, पैसा लुटेका, जनता जनधन लुटेका, हजारौँ बिघा जनताको जग्गा चाहिँ अतिक्रमण गरेर जग्गालाई चाहिँ बेचबिखन दुरुपयोग गरेको, राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरेका जम्मै घटना, ती सबै मुद्दा गऱ्यो भने 10,000 भन्दा बढ्ता मुद्दा चाहिँ उनको टेरोरिजमका मुद्दाभित्र पर्छन्, टेरोरिजम र हत्या हिंसाका मुद्दाभित्र पर्छन्। त्यो मुद्दाको छिनोफानो नभइकन उसलाई जेल मुक्त गरेर चाहिँ सत्तामा आएर चुनाव लड्नसम्म पाउनेको छुट त कुनै चाहिँ कानुनी राज्यमा, कुनै प्रजातान्त्रिक अभ्यासमा, कुनै नैतिक धरातलमा बसेको विश्वमा कोही पनि हुँदैन। अब बलजबस्ती उनी सत्तामा गएर त्यही गर्न पाएन भनेर त्यो गर्नलाई रोक लगाउनलाई अब पर्सनल इबी राजा ज्ञानेन्द्रसँग शेरबहादुरको पर्सनल इबी, केपी ओलीको पर्सनल इबी, यस्तै कुरा। शेरबहादुरले चाहिँ मेलम्ची खानेपानी योजनामा 18 करोड रुपियाँ घुस खाएको प्रमाण फेला परेर त्यो प्रमाण अनुसार नै भ्रष्टाचारमा मुद्दा राजा ज्ञानेन्द्रले चलाएका हुन् नि।
ए
शेरबहादुरको त प्रमाण छ नि, 18 करोड घुस खाएको।
अहिले हेर्नु त आरजे देउवाको के केमा अहिले फेरि राहदानी ठेक्का दिनेको विषयमा पनि अहिले यो नक्कली कम्पनी खडा गरेर दियो भन्ने कुराहरू छ, अथवा त्यो कामै गर्न नसक्ने कम्पनीलाई दियो भन्ने कुराहरू आइरहेछ।
अब त्यस्ता कति छन्? कुनै पनि काम छैन जहाँ, कुनै पनि काम छैन जहाँ पार्टीले करोडौँ रुपियाँ कमाउने थलो नपुगे।
8 अर्बको ठेक्का काङ्ग्रेस एमाले भागभन्डा गरेर राहदानीको ठेक्कामा हेर्नुहोस् त।
होइन, केमा भागभन्डा गरेको छैन र? सबै भागभन्डा देशमा न्यायाधीश त भागभन्डामा नियुक्ति गरेको छ होइन, न्यायाधीश भागभन्डा नियुक्ति गर्छ।
हो
न्यायाधीशलाई नेपाली काङ्ग्रेसको गएर त्यहाँ बसेर चाहिँ अब त्यो अलामको मुद्दामा चाहिँ प्रमाण नपुगेको भनेर चाहिँ त्यत्रो प्रमाण सार्वजनिक रूपमा दुनियाँले थाहा पाएको प्रमाण छँदाछँदै त्यस्तो किसिमको मुद्दा फैसला गर्छ।
हो खुसीराम चौधरी लगायतले।
यी सबै कुराहरू देखेर अब यो नेपालमा यस्तो शासन व्यवस्था थामेर बस्ने पार्टीका मान्छेले यसरी लुटेको पैसा पार्टीका कार्यकर्ता भोट दिनेसम्म त्यो पैसा जान्छ, घुमाइ फिराई त्यही पैसाले चुनाव जितेर बस्ने वातावरणमा चाहिँ आएर दुईटा खुङखार अनैतिक काम गर्ने मान्छेले मिलेर जे पनि गर्न चाहिँ सकिने अवस्थामा देश भागबण्डामा लिएर गएछन्। यस्तो अवस्थामा नेपाली जनता चुप लाएर बसेको देख्दा मलाई आश्चर्य लाग्छ। अब एक थरी बुझ्ने जति मान्छेले राजा नभएको भएर यसो भएको हो, छाडा भएका हुन्, यिनीहरू चोर भएका हुन्। राज संस्था दुईटा कारण, एउटा यिनीहरू स्वार्थवश राजा नभएको कारणले यसो भएको। अब हाम्रो राजा नभएको राज्य रानीको राज्य भन्ने जस्तो भनिन्छ नि, त्यो समाजमा त्यो भने जस्तो राजा नभएको देश हो र हाम्रो समाजमा राजा नभएको देश हो र यो चाहिँ छाडा भएको देश हो र भन्ने अवस्थामा राजा नभएको बेलामा के हुन्छ भन्ने कुरा एकातिर यता देखियो भने सामाजिक संस्कारमा, अर्कोतिर चाहिँ यिनीहरूलाई शासन कसरी गर्ने र प्रजातन्त्रको रक्षा कसरी गर्ने, देशको विकास कसरी गर्ने भन्ने चिन्ता नभएर देशलाई लुटेर गरिब मारालाई कसरी गरिब मार्ने, गरिबलाई मारेर कसरी सत्तामा जाने भनेर यिनले चाहिँ जुन वातावरण बनाए, जानी जानी युवा जति पढे लेखेका जति नेपालमा बस्न नहुने वातावरण यिनीहरूले बनाइदिए।
होइन, एमालेको अब नेतृत्वमा विद्या भण्डारीले एक ढङ्गले जसरी म पछाडि हट्दिनँ भनेर दृढ सङ्कल्पका साथ कुराहरू अगाडि सार्नु भएको छ, उहाँ अब एमालेको नेतृत्वमा स्थापित हुने सम्भावना, त्यो क्षमता होइन, योग्यताले दिन्छ उहाँलाई?
होइन, योग्यताले त उहाँको हेऱ्यो भने नेपालमा चाहिँ उहाँले गरेका सत्तामा बसेका बेला केपी ओलीले जस्तो निर्घिणी गनाउने काम, शेरबहादुरको जस्तो निर्घिणी गनाउने काम गरेका छैन। उनको नागरिकता ऐन जुन चाहिँ गलत भयो, हामीले देशभरिबाट आवाज उठाएपछि हाम्रो आवाजको कदर गरेर त्यो ऐनमा उनले चाहिँ नागरिकता ऐनलाई उनले स्वीकार गरिनन्।
हो, रोकेरै राखेन उनले।
त्यसकारण जनपक्षीय र प्रजातान्त्रिक अभ्यासमा विश्वास गर्ने मान्छे केपी ओलीभन्दा शेरबहादुरभन्दा उनी बढी विश्वासिला छन् भन्ने कुरा यी घटनाले पुष्टि गर्छ।
हो
अब जहाँसम्म लाग्छ अब उनलाई सत्तामा जान दिने र नदिने भन्ने कुरामा चाहिँ त केपी ओली पक्षधरले पैसा लिएर आफ्नै पार्टीको नेताबाट जति पनि पैसा छ पैसा लिएर उनले जे जे भन्छन् त्यही त्यही निर्णय गरेर उनलाई केहीमा पनि उम्मेदवार हुन नदिने, सदस्यता नदिने, भएको सदस्यता खारेज, सदस्यता उनीसँग छँदैछ, त्यो सदस्यता खारेज गर्ने, निष्क्रिय बनाउने भनेर केपी ओलीको धनबलको हिसाबमा त्यो सबै केपी ओलीको पछाडि लागे भने अब विद्या भण्डारी नआउने सम्भव हुन्छ।
हो हो, त्यो पनि निष्क्रिय बनाइदिए। अहिले त कारवाही पनि हुन थाल्यो नि विभिन्न जिल्लामा। हेर्नु त, विद्या भण्डारीको पक्षमा वकालत गर्ने सामाजिक सञ्जालमा लेख्नेहरूलाई अहिले पुरै निलम्बन गरेको अवस्था छ।
त्यही अब त्यो तानाशाहीको उग्र रूप हो। यो त हिटलर मुसोलिनको जस्तो मात्रै होइन कि इदी अमिनले चाहिँ शत्रुलाई समातेर चाहिँ टाउको काटेर फ्रिजमा राखेर त्यसको मासु बिहान बेलुका खाने गरेको थियो नि इदी अमिनले, त्यो रूपमा आए जस्तो पो देखा परेको छ।
हिटलरभन्दा अझै निरङ्कुश, अझै कट्टर देखिए ओली अहिले हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि
हो हो, ओलीले मात्र भन्दा शेरबहादुर पनि देखिए त्यही रह्यो।
शेरबहादुर ओली। डाक्टर साहब, जस्तो अब तपाईँले देख्दाखेरि अहिले जस्तो विद्या भण्डारी पक्षमा एमाले भित्र पनि अब जस्तो कार्यकर्ता असार 14 गते पनि विद्या भण्डारी मदन भण्डारीको 74 जन्म जयन्ती अवसरमा कार्यकर्ताले म अब सक्रिय राजनीति फर्किएँ भन्दाखेरि आम रूपमा त्यहाँ भएका सबै कार्यकर्ताले एकसाथ हल्लाका साथ समर्थन गरेको जस्तो देखियो। फेरि चीन भ्रमण पनि हालै उहाँ जानुभयो, फर्काउनुभयो। चीनमा पनि वरिष्ठ कम्युनिस्ट नेताको हैसियतमा, एमालेका वरिष्ठ नेताको हिसाबमा उहाँलाई सम्मान गरियो भन्ने कुरा आयो। अब उहाँलाई चाहिँ यो आन्तरिक मात्रै होइन, बाह्य शक्तिहरूले पनि एक ढङ्गले उहाँलाई समर्थन जनाएको जस्तो देखिन्छ।
विद्या भण्डारीलाई तपाईँले देख्दाखेरि?
होइन, त्यो चिनको एउटै कुरा जो गए पनि चिनमा एउटै कुरा, चिनले कम्युनिस्ट सिद्धान्तको आइडियोलोजी अन्तर्गत चिनमा शासन व्यवस्था गरेको छ। त्यो शासन व्यवस्थाले चिनमा विश्वमा धनी देशमध्ये बनाउन पनि खोजेको छ, प्रगति गरेको छ।
हो
त्यस्तै नेपालको साम्यवादी पनि माओवादी भनेर जन्मेको साम्यवादी अथवा साम्यवाद भनेर लेनिनवाद भनेर कार्ल मार्क्सवाद भनेर जन्मेको, त्यस्तै नेपालको पनि उत्कृष्ट विकास गर्ने होस् र त्यो टुक्रा टुक्रा नभएर एउटा नै साम्यवाद एउटा दल होस् भन्ने चिनको चाहना।
हो हो, माओवाद भनेर। हो
जो गए पनि केपी ओलीलाई पनि त्यही बनाएको छ, विद्यादेवीलाई पनि त्यही बनाएको छ, प्रचण्डलाई पनि त्यही बनाएको छ, सबैलाई एक बनाउने भन्ने कुरा भन्छ।
हो
यसमा भन्ने कुरामा सबभन्दा विश्वास चिनले पछिल्लो पटक गरेको विद्या भण्डारीले गर्न सक्छन् भन्ने उनको हिजोको जुन प्रजातान्त्रिक उनी राष्ट्रपति हुँदा अनि रक्षा मन्त्री हुँदा उनले गरेका काम जुन छन् ती कामको आधारमा यिनमा यी अरू बाँकी भन्दा यिनमा त्यो क्षमता छ भन्ने चिनले पनि पहिचानेको र एउटा पार्टी बनाउनलाई खोजेको देखियो।
हो
तर उल्टो केपी ओलीको तर्कले के हुन्छ भने उल्टो अब पार्टी फुट्ने, केपी ओलीले त फुटेर अब यो चाहिँ टुक्रा टुक्रा त दुई तिनवटा गराइसके होइन, पहिले पहिले माधव नेपाललाई फुटाएर टुक्रा गराए, त्यसपछि यो रावललाई फुटाएर टुक्रा गराए, डाक्टर रावललाई फुटाएर भीम रावललाई ठुकाएर गरे।
हो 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 हो, भीम रावललाई हो।
अब विद्या भण्डारीसँग पनि यस्तो किसिमको आयो भने विद्या भण्डारीले छोड्नेवाला छैनन्। मैले देखेको अन्ततोगत्वा ढिपी छोडेन केपी ओलीले भने पार्टी फुट्छ, पार्टी फुट्छ।
पार्टी फुट्छ, विद्याकै कारण पार्टी फुट्ने सम्भावना हुन्।
विद्याको कारण होइन, केपी ओलीको कारण।
ए, केपी ओलीको कारण।
विद्या त ठिक ट्र्याकमा छ नि, विद्या त मान्ने नमान्ने चाहिँ यो केपी ओलीको बुद्धि भएको भए राष्ट्रपति भएको मान्छे चाहिँ राष्ट्रपति भएको मान्छे प्रधानमन्त्रीमा आउन हुँदैन भनेर संविधान संशोधन गरेर 7 बुँदे सम्झौता छ नि शेरबहादुरलाई, त्यो संविधानमा संशोधन गरिदिए भनेदेखि त 2/3 बहुमतले संविधानमा संशोधन गरे त कोही पनि आउन पाउनु थिएन, टन्टै साफ हुन्छ नि।
ए हो, टन्टै साफ हुन्थ्यो नि। हो,
अनि त्यो नगर्ने
कानुन र विधानले नछेक्ने नरोक्ने।
होइन, त्यो किन नरोक्ने भने भोलि तिनीहरू आफू त त्यस्तो गर्न चाहन्छन् नि त।
ए, केपी ओलीले जस्तै हिजो माधव नेपाल झलनाथ हुँदाखेरि दुई कार्यकाल र उमेर हद हटाए भन्नाले अब उनीहरूलाई बिदा गर्न, अब शङ्कर पोखरेल लगायत वामदेव गौतमहरूलाई रोक्न, आज चाहिँ फेरि आफू नेतृत्वमा आइसकेपछि दुई कार्यकालको व्यवस्था पनि हटाइदिए, 70 वर्ष उमेर भए पनि हटाइदिए।
हो, अनि जे जे
तपाईँले अहिले भन्न खोज्नु भएको चाहिँ अब भोलि केपी ओली मानव लामो समय बाँच्यो भने राष्ट्रपति भएर फेरि प्रधानमन्त्री आउन चाहन्छन्, त्यही भएर यो पनि कानुन बनाउन चाहन्नन् यिनीहरू।
अनि अब उसले त 14 वर्ष त उमेर घटाइसक्यो, उसलाई जति पनि भइसक्यो अहिले अब
उमेर घटा, उमेर 70 वर्ष उमेर घटाउने हो भने मेरो 14 वर्ष जेल बसेको त्यो समय पनि घटाउनुपर्छ भन्दै थिए उनी, होइन?
50 52
कुतर्क हो यो।
अहिले पनि भनिरहेछ नि। त्यो कुतर्क गर्ने बुद्धि कति थोरै छ भन्ने कुरा एउटा प्रमाण हो क्या यो। बुद्धि नै नभएको स्वाट मान्छेको कुरा हो
तपाईँले देख्दा त्यसो भए यो विद्या ओलीको टकरावले एमालेलाई विभाजनसम्मै लैजान्छ, होइन? यो हेर्दाखेरि
होइन। यो टकरावमा विद्यालाई चाहिँ लिएर गएर कि विद्याले आत्मसमर्पण गर्नुपर्छ, चिनले भने गएर पार्टी एकता बनाउँछु भने विद्याको पार्टी एकता बनाउने सम्भावना पनि पर्याप्त मात्रामा छ। किनभने एमालेको माओवादीको फुटेका फुटेका 2-3 वटा 4वटा 5वटा टुक्रा छन्, तिनीहरू एक ठाउँमा आउने वातावरण बन्न सक्छ होइन।
हो,
अब यहाँ चाहिँ नेमक किपाले भनेका अलिकति कुरा साम्यवादका सिद्धान्तलाई मानिदिने हो भने त्यो एक ठाउँमा आउन सक्ने हुन्छ। अब यो एक ठाउँमा आउन सक्ने पर्याप्त ठाउँ छँदाछँदै पर्याप्त ठाउँ त के भने पैसा लुटतन्त्रको शासन गरेर अंशभण्डाको शासन नगरेर चाहिँ लुटाहा प्रवृत्ति जहाँसुकै हर ठाउँमा राष्ट्रलाई बाँडेर गरिबलाई चुसेर खाने संस्कार छोडेर एउटा प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक अभ्यासमा हामी आउँछौँ। अभ्यास नगर्ने बाटोमा चाहिँ भीम रावल
घनश्याम भूषालहरू
भूषालहरू, भीम रावलहरू, विद्यादेवी भण्डारीहरू त्यो लाइनमा अलिकति देखा पर्न थालेका छन्।
हो
त्यो लाइन पक्षमा आउने बित्तिकै आम जनता यिनीहरूपट्टि आउँछन्।
हो,
एमा माओवादीको केपी ओलीपट्टि त को मात्रै मान्छे हुन्छ भने केपी ओलीपट्टि जसले केपी ओलीले करोडौँ रुपियाँ खाने वातावरण बनाइदिएर खाएको छ,
होइन, केपी ओलीको आडमा जसले लुट मचाउन पाएको छन् हो तिनीहरूले मात्रै साथ दिने भयो।
लुट मचाइरहेछन्, तिनीहरूले मात्रै केपी पार्टीभित्र केपी ओलीभित्र भन्छ। त्यो रह्यो भने पछि गएर यो झिझाका डाँका जस्तैको एउटा सङ्गठन मात्रै हुन्छ, चोर चोरको मात्रै त्यहाँ जान्छ, भ्रष्ट भ्रष्ट मात्रै त्यहाँ जान सक्छ।
खुइलिएर खिएर त्यसरी जान सक्छ होइन। तर कतिपयले डाक्टर साहब यहाँ चाहिँ कतिपयले फेरि जस्तो 70 वर्ष उमेरहरूको कुरा गर्दा अहिले विद्या 52 वर्षमा राष्ट्रपति भयो नि, 8-10 वर्ष भयो राष्ट्रपति भएको पनि, अब 7 7.5 वर्ष भयो, 2-3 वर्ष ग्याप भयो भनेपछि अब 10 वर्ष अहिले 63-64 वर्ष विद्या भण्डारी हुँदैछ। अब त्यो अब यो उमेर हद भन्नाले नराख्दाखेरि त भोलि अब अहिले तत्काल उनी अध्यक्ष बन्ने सम्भावना भएन भने अर्को सम्मको लागि त उनी पनि फेरि बाटोमा भन्नाले रोकिने अवस्था आउँथ्यो, 69-70को वर्षमा पुग्दै हुने थिइन्। अनि त्यो हिसाबले त यो उमेर हद घटाए त विद्याकै लागि राम्रो पनि भयो। त्यो हिसाबले यो केपी ओली र विद्याको चाहिँ हिजोसम्मको सहकार्य सम्बन्ध जस्तो संसद विघटन गर्दा नि लालछाप रबर स्ट्याम्प जस्तो केपी विद्या भण्डारी बनिन् भन्ने हिसाबले यो नाटक हो पनि भन्छन् कि यो झगडा बाहिर हेर्दा नाटक जस्तो भित्रभित्र यिनीहरू मिलिया पनि हुन सक्छन् भन्छन् कतिपयले, त्यो होला।
होइन, त्यो जे पनि गर्ने, जे पनि बोल्ने, जे पनि जसलाई जे पनि भन्ने बानी परेको हुनाले आम जनताले कसैमाथि पनि विश्वास छैन, त्यो त्यसकारण गएको होला।
ए
तर मलाई जहाँसम्म लाग्छ केपी ओली जस्तो सिद्धान्तहीन चाहिँ विद्या भण्डारी छैनन्। विद्या भण्डारीमा राष्ट्रियताको अलिकति मात्रा बढी छ, केपी ओलीमा राष्ट्रियता शून्य छ, शेरबहादुरमा राष्ट्रियता शून्य छ। देशको जनताको माया दुःखको गर्ने होइन, लुटेरै खाने हो भने ब्याङ्क लुट्ने भनेको गरिब मारेर लुट्ने हो, सहकारी लुट्ने भनेको गरिब मारालाई लुट्ने हो। लुट्नेहरू जम्मै चाहिँ मान्छे पोल्नेदेखि मान्छे डराउनेदेखि मान्छे काट्ने सबैलाई संरक्षण गरेको छ। त्यो राष्ट्रपति पार्टीको राष्ट्रपति भएछ, नेपाली काङ्ग्रेसको राष्ट्रपति छ अहिलेको राष्ट्रपति। अब त्यो शेरबहादुरले जे भन्यो त्यही काम गर्ने
होइन, विद्याले रोकेको नागरिकता विधेयक पनि उनले स्वीकृत गरिदिइहाले नि।
होइन। त्यो त स्वीकृति के गर्न कानुनसङ्गतै होइन नि। विद्यालय सही लेखेको अर्को कागजमा अर्को निर्णय गरेर भने संसद विघटन भइसकेको छ, नयाँ चुनाव भएर आएछ, त्यो खारेजै भयो।
हो हो हो,
अनि त्यही विद्यालय सही गर्न लेखेको ठाउँमा विद्यालय सही नगरेकोमा, अस्वीकृत गरेकोमा त्यसको तलपट्टि विद्यादेवीले गरेको सिग्नेचरको तलपट्टि सिग्नेचर गरे न संविधान सङ्गत भयो। मैले अघि नै भने नि, 2047 सालको संविधानको विपरीत, संविधानको मर्म विपरीत, संविधानको सार्वभौमिकता विपरीत जसरी चाहिँ शासन आजसम्म असंवैधानिक शासन गरेर आएछन्, त्यो चाहिँ अहिलेको रामचन्द्रले नागरिकता विधेयकमा सही गरेको पुरै असंवैधानिक, पुरै अनागरिक, पुरै अनैतिक, पुरै तानाशाही प्रवृत्तिले जे मन लाग्यो त्यही लेखेको।
अराजकता, यो संवैधानिक अराजकता
त्यो कानुन पालनै हुन्न। अब सुप्रिम कोर्टमा उनकै न्यायाधीश नियुक्ति भएको हुनाले त्यो पालना भएको हो नि। अर्को शुद्ध न्यायाधीश आउने भए त त्यो नलाइन भएट हुन्छ, खारेज हुन्छ त।
होइन। जस्तो केपी ओलीले 52 जना संवैधानिक निकायमा नियुक्त गरेको विषय पनि सर्वोच्चले प्रधान न्यायाधीश प्रकाश सिंह राउत समेत अल्पमतमा पर्नुभयो, तर त्यो सदर भयो कि 52 जनाको नियुक्ति अध्यादेश मार्फत संवैधानिक परिषदको नियम सम्बन्धी कानुनै फेरबदल गरेर 5 जनामा 3 जना भन्ने कानुन ल्याएर त्यो अध्यादेश मार्फत अहिले उनले नियुक्ति गरे।
होइन पार्टी
अहिले सर्वोच्चले पनि सदर गरिदियो, जबकि प्रधान न्यायाधीशै त्यसको पक्षमा थिएनन्। अब सपना प्रधान मल्लहरूको ब्याकग्राउन्ड त यहाँहरूले होइन बुझिराख्नु भएको छ।
होइन, मुख्य गरेर न्यायाधीश पार्टीले नियुक्ति गर्ने र त्यो संवैधानिक परिषद र को गठन जुन छ त्यो गठन नै तानाशाही प्रवृत्तिको छ।
हो,
जुन पार्टी सत्तामा जान्छ त्यही पार्टीको बहुमत हुने, त्यो पार्टीले जे गरे त्यही गर्ने, जसलाई नियुक्ति गरे नियुक्ति गर्ने, जस्तो गराए हुन्छ त्यही गर्ने हुन्छ। संविधान
अहिले त 6 जनामा अझै 2 जना मात्रै भए पनि पुग्ने, प्रधानमन्त्री अध्यक्ष र 1 जना सदस्य भयो भने पनि अब निर्णय गर्न सक्ने भनेर अहिले फेरि नयाँ विधेयकमा त्यो ढङ्गको कानुन ल्याउँदैछ।
त्यो कानुनै होइन नि, त्यस्तो प्रकार
राष्ट्रपतिले फिर्ता गरे यो बल्ल धन्न।
होइन, त्यो कानुनै होइन, त्यो कानुन होइन, तानाशाही। त्यो एक्लै यी सबै नराखेर प्रधानमन्त्री मात्रै राखेर जे मन लाग्यो त्यही गरे भइहाल्यो नि।
जे कस्तो के गर्न खोज्दैछन् यिनीहरूले तपाईँले देख्दा?
होइन, यो प्रजातान्त्रिक अभ्यासै छैन, यिनीहरू सिल्लटपन हो। यो चाहिँ इदी अमिनको शासन पद्धति हो के
भूमि सम्बन्धी विधेयकमा हेर्नुहोस् त, पतञ्जलले यो गृहबन्धुलाई वैधानिकता दिने हिसाबले फेरि भूमि विधेयक पहिला अध्यादेश ल्याएको थियो, अब अध्यादेश अब त्यो के भयो भन्ने हिसाबले गडबड भयो, त्यो अगाडि बढ्न नसक्ने जस्तो देखेपछि फेरि विधेयक मार्फत फास्ट ट्र्याकबाट अहिले फेरि यो भूमि सम्बन्धी अध्यादेश विधेयक ल्याएर अगाडि बढाउँदैछ यिनीहरूले।
होइन। त्यो कुनै पनि ठाउँमा स्वार्थ नभएको छैन, कुनै ठाउँमा पैसा नजोडिएको, भ्रष्टाचार नजोडिएको ठाउँ छैन, कुनै पनि ठाउँमा गरिब निमुखाहरूको न्याय पाउने अवस्था वातावरण छैन। अनि जुन ठाउँबाट चाहिँ सत्तामा बसेकाले गरेका अनैतिक र भ्रष्टाचारयुक्त अनैतिक चरित्र हत्या हिंसा समेत गरेकालाई चाहिँ माफी दिने काम मात्रै गर्ने सत्तामा बसेकाले तिनलाई जोगाउने, आफ्नालाई होइन, भ्रष्टाचार गर्न लगाएका अनैतिक काम, हत्या हिंसा, रिस उठेको मान्छेलाई हत्या गर्न लगाउने, हत्यारालाई जोगाउने, संरक्षण गर्ने।
आफ्नालाई जोगाउने, ए संरक्षण गर्ने होइन। यही ढङ्गले कानुन अगाडि ल्याउँदैछ यिनीहरूले, जे गरे पनि हुनु।
कानुन जे गरे पनि हुन्छ। यो कानुन भनेर नाउँ लिनु बेकार छ, कानुन होइन, वान म्यान सो गरे भइहाल्यो नि, दुईजना मिलेर जे जे गरे पनि भइहाल्यो नि।
यस्तै तरिकाले देश चल्दैन होइन तपाईँले देख्दा
अब यो अब नेपालमा चल्दो रहेछ, किनभने नेपालमा चाहिँ बस्ने अब एक तिहाई जनसङ्ख्या उमेर पुगेका, पाका, बुझेका, पढे लेखेका देश बाहिर छन् होइन, पढे लेखेका जम्मै देश बाहिर छन्।
हो, बाहिर छ। हो हो
अनि बुद्धि पुगेका सडक आन्दोलन गर्न सक्ने, यसको विरोध गर्ने देश बाहिर छन्।
हो
अब देश बाहिर जाने वातावरण नेपाललाई गरिब बनाएर राख्ने, यहाँ चाहिँ काम गरेर आयो भनेदेखि महिनाको 30,000 भन्दा कमाइ नगर्ने, अब बाहिर गयो भनेदेखि 3 लाख कमाउन पाउने, यहाँको तलब आय वृद्धि गर्ने, उद्योग धन्दा कल कारखाना बेचिदिने, अनि व्यापार गरेर कृषिबाट उत्पादन गरेर बेच्ने भयो भनेदेखि नेपालको बिक्री हुनलाई नदिने वातावरण बनाउने, इन्डियाको चाहिँ वातावरण सजिलै नेपालमा आयात गर्ने बनाएर जानी जानी नेपाललाई गरिब बनाएको छ।
हो हो हो,
उत्पादन कम हुने, अन्न आयात गर्नुपर्ने हुने, नेपालको उद्योग व्यापार सबै गर्नै नहुने, उद्योग व्यापार सबै विदेशीले गर्ने। अब अहिले यो नक्कली नौटङ्की 12 खरबको निर्यात गर्यो भनेर लागेको छ, त्यो विदेशबाट लागेको काँचो तेललाई यहाँ ल्याएर रिफाइन गरेर पठाएर प्याकिङ गरेर बेचेको भयो।
त्यो प्याकिङ गरेर बेचेको त्यति मात्रै हो, यहीँ उत्पादन गरे भए त एउटा कुरा होइन।
अब त्यो एउटा नेपालमा उत्पादन गरेर बेचे पो बल्ल प्रगति हुन्छ।
यस्ता कुरालाई प्रधानमन्त्रीले हो हो निर्यात व्यापार वात्तै बढ्यो भनेर गर्व गरिरहेछन् नि छाती।
अब सिल्लटको वातावरण भनाइ यस्तै हुन्छ।
हेर्नु त अहिले कुलिङ पिरियडमा हेर्नु त, अब रिटायर भएका कर्मचारीहरू राजीनामा दिए, अवकाश लिए पछाडि 2 वर्षमा फर्कने भने त्यो अहिले हेर्नु त फेरि कुलिङ पिरियड एमाले नै कुलिङ पिरियड हटाउनुपर्छ भनेर संशोधन प्रस्ताव दर्ता गरेका छन् राष्ट्रिय सभामा।
त्यो जानी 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 यो होइन, त्यो गरेर हेर्दाखेरि यसले के हुन्छ भने त्यो पार्लियामेन्ट किन चाहियो, मन्त्रीमण्डल किन चाहियो, राष्ट्रपति किन चाहियो? एउटा प्रधानमन्त्री चाहिँ नियुक्ति भएर एउटा प्रधानमन्त्री भएर बसेर उसले जे मन लाग्यो त्यही लेखेर भइहाल्यो। न्यायालय पनि चाहिएको छैन, यहाँ के पनि चाहिएन।
त्यही जस्तो देखियो अहिले हेर्दाखेरि त, यिनीहरूको काम कर्तव्य कुरा गर्दाखेरि त, कार्यशैली हेर्दाखेरि
किन बेकारको राष्ट्रिय पैसा खर्च गर्ने? न्यायालय पनि चाहिँदैन, संसद पनि चाहिँदैन, जम्मै एउटा पार्टीको एउटा मान्छेले जे गरे पनि हुन्छ, अथवा दुईवटा पार्टीको फर्स्ट पार्टी र सेकेन्ड पार्टी दुईजनाले जे गरे पनि हुने बनाइदियो।
यस्तै कारणले पनि गणतन्त्र विरुद्ध वितृष्णा बढिरहेको छ होइन।
अनि त्यो राज संस्था पुनर्स्थापना निष्पक्ष गर्नलाई राज संस्था कसैको पक्ष नलिएर निष्पक्ष न्याय खोज्ने राज संस्थाको इतिहासमा हेऱ्यो भने, वैदिक संस्कारको इतिहासमा हेऱ्यो भने त्यो नआएसम्म देशमा यस्तै आतताई, यस्तो आतङ्क मचिरहेको छ। राज संस्था नभएर यो देशको बागडोर चाहिँ राज संस्थाको हातमा नआउने हो भने राज संस्थाको भय अथवा भए पनि नभनौँ, राज संस्थाको छत्रछाया नआउने हो भने त्यसमा मानसिक रूपमा मान्छे तयार हुने रहेछ कि राजा हुने बेला चाहिँ राजा छ भाइ, हामीले जे पायो गऱ्यो भने त राजाले गर्न दिन्न होला, राजाले चाहिँ महसुस भएछ।
भन्नाले अभिभावकको महसुस हुन्छ होइन।
अब यो राज संस्थाले राजाले के पनि नगरेर गद्दीमा मात्रै बसेको भए पनि यत्रो ठुलो अन्याय अत्याचार हुने थिएन, न्यायाधीशहरू सब पागल हुने थिएनन्, जे मनलाई त्यही निर्णय गर्ने न्यायाधीश हुने नै थिएन,
अहिले त कार्यकर्तै न्यायाधीश छ होइन।
कार्यकर्ता न्यायाधीश हुने। अब त्यो कुनै पनि संसारमा नहुने राजनीतिको हिसाबमा चाहिँ न्याय सेवा सबै त्यसैले
यहाँनिर अब यो विद्यादेवी भण्डारीको बारेमा चाहिँ मलाई एउटा मात्रै प्रश्न सोध्नु लाग्यो। राष्ट्रपति भइसकेको मान्छे, मुलुकको सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि पार्टी राजनीतिमा कार्यकर्ता बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने कुरा चाहिँ नैतिक हिसाबले कतिको जायज हो यहाँले देख्दा?
होइन। यो जायज यस कारण भएको जायज होइन, मैले भने अन्तर्राष्ट्रिय कुराको हिसाबले जायज होइन, नेपालमा सामान्य रूपमा जायज होइन, सामान्य रूपमा देश गएको छैन, पार्टी त्यो पार्टी उनको पार्टी सामान्य रूपमा गएको छैन, देशको सुशासन भएकै छैन, अन्याय अत्याचार भएछ, लुटतन्त्र, अहिले तपाईँले भनिरहेका सबै खराबी त त्यही कारणले भएछन्।
ए यो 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 सामान्य रूपमा हेर्दा यो जायज होइन। ए
अनि त्यो खराबी देखेर त्यसलाई कमसेकम गरेर एउटा प्रजातान्त्रिक ट्र्याकमा नेपालमा ल्याउन सकिन्छ कसरी?
ए केही नि सुधार गर्थ्यो कि भन्ने आशको रूपमा हेरियो, विद्यालय आशको रूपमा हेरियो।
हो हो, त्यही आशको रूपमा विद्यालय नै पदको लोभ भएको भएदेखि त राष्ट्रपति भइसकेका मान्छेलाई त्यहाँ पदको लोभमा जाने, धनको लोभमा जाने त देखिएन नि विद्यामा।
त्यसो ओहो,
विद्याले चाहिँ यो विकार विकृतिलाई कमसेकम आफू प्रधानमन्त्री भयो भने विकार विकृतिलाई राखेर यसलाई ट्र्याकमा ल्याएर एउटा प्रजातान्त्रिक अभ्यास नेपाललाई चाहिँ दलीय प्रजातन्त्रको सही ट्र्याकमा ल्याउन सकिन्छ कि भन्ने विद्याको आन्तरिक अन्तर्निहित स्वार्थ त्यो मात्र देखाएको छ।
त्यही भएर समर्थन गर्ने परिस्थिति बन्दैछ त्यसो भए उनलाई होइन?
बन्दैछ
सेवा सुविधा पनि छाडिन् उहाँले राष्ट्रपति भएको होइन?
हो। त्यस मानेमा सकारात्मक छ विद्याको। अरू अब विद्या पनि अरू गौण कुरा हो।
अरू गौण कुरा हो त्यसो भए, अरू चाहिँ अब
त्यो कुरा चाहिँ गर्नलाई अहिलेको यो संविधान खारेज गर्नै पर्छ अथवा संविधानलाई रिराइट गर्नै पर्छ। यो रिराइट गर्ने अवस्था, संविधान रिराइट गर्ने अवस्थामा योभन्दा अगाडिको अन्तरिम संविधान त्यो असंवैधानिक भएको, संवैधानिक संविधान 47 सालको मात्रै हो। रिराइट गर्न 47 सालको राज संस्था पुनर्स्थापन गर्ने, 47 सालको संविधानलाई पुनः रिभाइभ गर्ने, पुनर्स्थापन गर्ने, यो संविधानको एक्लिप्स थ्योरी छ एउटा। एक्लिप्स थ्योरी अनुसार पछाडिको फेल भएर गयो भने त्योभन्दा सफल भएको अन्तिम संविधान जुन हो त्यही लागू हुन्छ भन्ने सिद्धान्त हुन्छ। यस्तै सर्वमान्य सिद्धान्त हो एक्लिप्स थ्योरी भन्ने ग्रहण सिद्धान्त। त्यो ग्रहण सिद्धान्त अनुसार 47 को संविधान रिभाइभ पुनर्स्थापन हुन्छ। 47 को संविधान पुनर्स्थापन भएपछि त्यो संविधान अनुसार आम चुनाव हुन्छ र आम चुनाव भइसकेपछि चुनावको संसदले त्यो संविधानलाई कहाँ कहाँ संशोधन गर्नुपर्छ, के बदल्नुपर्छ, त्यो संविधान 2/3 बहुमतबाट त्यो संविधानमा लेखिए अनुसार संशोधन गर्यो भने अनि नेपालले एउटा ट्र्याकमा रही सही बाटोमा चाहिँ नेपालको राजनीति आउने सम्भव त्यति मात्रै छ।
तर डाक्टर साहब यहाँनिर हेर्दाखेरि जस्तो अब यो व्यवस्थाको विरुद्ध अब राष्ट्रता पुनर्स्थापित, मलाई चाहिँ अनुशासन समितिको अध्यक्षबाट हटायो भन्दै निर्वाचन आयोगमा न्याय माग्न पुग्नुभयो, यो के हो उहाँको? अनि यसले गर्दाखेरि नयाँ ढङ्गको भाँडभैलो निस्किएको छ राप्रपा, यसलाई कसरी हेर्नुभयो यहाँले?
यसलाई मैले महत्त्वपूर्ण कुरा मानेको छैन। यो सामान्य कुरा के हो भने राष्ट्रिय अब यो उहाँको अध्यक्षमा राज संस्था पुनर्स्थापन गर्ने जुन चाहिँ सर्वमान्य समिति बन्यो, त्यो समिति बनेकोमा चाहिँ समिति बन्दाखेरि जति घटकहरू थिए सबै घटकको एक एकजना प्रतिनिधि राख्ने, त्यो प्रतिनिधिबाट आन्दोलनको कार्यक्रम नीति नियम तय गर्ने भन्ने चाहिँ निर्णय भएर गठन भएको हो।
हो हो हो
त्योलाई निष्पक्ष बनाउनको लागि पार्टीको सदस्यता त्यागेको हो उहाँले, होइन?
हो हो।
त्यसलाई
तर अहिले अनुशासन समितिको अध्यक्ष किन चाहियो उहाँलाई फेरि?
सुन्नुहोस् न, अब त्यो चाहिँ त्यागेर गइसकेपछि, त्यागिसकेपछि आन्दोलन समितिमा गलत के भयो भन्दाखेरि एउटै आन्दोलन समितिका हरेक आन्दोलनका घटकमध्ये एक एकजना आन्दोलन समितिमा जानु पर्थ्यो।
हो
अब राप्रपा नेपालबाट एकजना, राप्रपाबाट एकजना, अनि दुर्गा प्रसाईकोबाट एकजना, कमल थापाबाट एकजना, केशरबहादुरबाट एकजना, अरू अरू यसमा आबद्ध भएका पार्टी 46 हो।
हो, कमल थापाकोबाट, केशरबहादुर विष्टकोबाट, झन्डै 46वटा सङ्घ संस्थाको आबद्धता छ भन्ने कुरा छ।
46वटाबाट 46 जनाको केन्द्रीय आन्दोलन समिति हुनुपर्ने ठाउँमा अनि यी सबै आबद्ध भएका नेता जति ग्रुप ग्रुप राप्रपाको त मैले देखेँ जम्मै कार्य समिति नै त्यहाँ आउने के मिटिङमा।
हो, ए
अनि त्यो भएर त्यो मनपरी कुरा गर्न थालेपछि राप्रपा नेपालकाहरूले खास गरेर यी दुईटाले चाहिँ त्यो काम गरेको हुनाले यो असफलतातिर लैजानलाई असन्तुष्टि धेरै भएको हो। त्यो चाहिँ जुन तरिकाले आन्दोलन समिति बनेको थियो, आन्दोलन समितिलाई यिनीहरूले काम गर्न दिएनन् आफ्नो।
मनाले राप्रपाले दिएन, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले दिएन।
होइन, राजेन्द्र लिङ्गदेनको नेतृत्वले पठाएको एकजना प्रतिनिधि धवल शमशेर राणा हो, उही मात्रै आउनु पर्थ्यो।
हो हो,
अब यहाँ चाहिँ भएभरका पार्टीका त 10 जना 12 जना हरेक मिटिङमा आउँथे। अनि त्यो भएपछि आन्दोलन समिति राप्रपाको भयो, त्यो त संयुक्त समिति त भएन, एउटा पार्टीको जस्तो भयो। अथवा त्यस्तै काम अर्को राप्रपा नेपालले पनि त्यस्तै काम गर्यो। अनि यो चाहिँ गरेको भएर लथालिङ्ग भएको हुनाले हामी सबैले भनेर त्यसलाई चाहिँ स्थगित गरेर अहिले बर्खा पनि लाए, त्यसपछि आन्दोलन त्यसपछि गर्ने नयाँ सिरा
राजेन्द्र लिङ्गदेनले भन्नुभयो बर्खालाई ठुलो आन्दोलन हुँदैन भन्नुभयो।
होइन, त्यो पार्टीको उसको पार्टीले भन्यो, पार्टीको भनेको हिसाबले गर्ने। अब राप्रपा लिङ्गदेनले एक्लै आन्दोलन गरेर राजसंस्था पुनर्स्थापन गर्न सक्छ भने त्यसमा हाम्रो आपत छैन।
ए उनलाई पनि नेतृत्व स्वीकार्न तयार हुनुहुन्छ होइन?
हाम्रो समर्थन गर्छौँ। जो नेतृत्वको कुरै भएन नि।
हो
नेतृत्व किन राज संस्था पुनर्स्थापन भएपछि नेतृत्व अर्कै हुन्छ नि। त्यो अहिले आन्दोलनको नेतृत्व कसैले स्वीकार गर्नुपर्ने कुरै छैन नि।
होइन, अहिलेको आन्दोलन हो
जसले गरे पनि राज संस्था पुनर्स्थापन हुनु पर्यो। अहिले भएको यो आन्दोलन समिति यो संयुक्त बनाएको त कारण के भने एक्लैको पछाडि कसैले पनि नसक्ने भएको हुनाले सबै एक ठाउँमा ल्याउनलाई मात्रै स्वतन्त्र बनाएको हो।
होइन, अनुशासन समितिको अध्यक्षबाट किन हटाउनु पर्यो लिङ्गदेनले उहाँलाई?
फेरि त्यो अर्को कुरा हो, उहाँ चाहिँ हटाएको होइन के, उहाँ चाहिँ स्वतन्त्र भएर आन्दोलनको अध्यक्ष भइसकेपछि पार्टीको सदस्य नरहने, पार्टीका कुनै पदमा नरहने हिसाबबाट रहेको, त्यो खाली भएको ठाउँमा नियुक्ति गरे, नियुक्ति नयाँ मान्छे नियुक्ति गरेपछि चाहिँ अब स्थगित भएर अध्यक्ष पद नै अब अहिले नभएको हुनाले त्यो पार्टीको पद त फेरि फिर्ता भएर त्यहीँमा जाने भयो नि।
हो पार्टी त्यागेकै हो नि। ए त्यही भएर त्यही हिसाबले न्याय खोज्नुभयो उहाँले।
नयाँ न्यायले माग्न निर्वाचन आयोगमा त्यस कारण गएको हो। अब यो गल्ती त सबै लिङ्गदेलकै गल्ती हो नि यसमा।
होइन, उहाँले त उपाध्यक्ष मोदन श्याम गिरीलाई नै हटाउनु भयो, प्रवक्ता सगुन सुन्दर लावतीलाई नै हटाउनु।
त्यो पार्टीभित्रको कुरा भयो, यो चाहिँ आन्दोलन समितिसँग यो कुरा भएन। पार्टीभित्र हटाउन राख्न पाएको छन् हाम्रो चासो
तर हेर्नुहोस् त, यही समितिका प्रवक्ता मानिने चर्चित अधिवक्ता समेत हुनुहुन्छ उहाँ स्वागत नेपालले अहिलेसम्मको योगदानको लागि धन्यवाद भनेर नवराज सुवेदीलाई धन्यवाद विज्ञप्ति निकाल्नुभयो। यसको आशय अब तपाईँ साझा व्यक्तित्व बन्नुभयो भने तपाईँलाई पार्टीकै नेता, पार्टीकै समितिमा बस्नुपर्ने रहेछ, तपाईँलाई त्यो लोभ रहेछ भन्ने आशयको विज्ञप्ति निकालेर अब तपाईँलाई हामी बिदा गरौँ, अब हामी नयाँ नेतृत्व खोज्छौँ भन्ने आशयको विज्ञप्ति उहाँले निकाल्नुभयो।
होइन। त्यो त एउटा व्यक्तिको भयो, त्यो कार्य समितिले निर्णय गरेको स्टेटमेन्ट होइन। मैले
समितिकै तर्फबाट विज्ञप्ति निकाल्नु भएको छ नि प्रवक्ताको हैसियतले उहाँले।
खै अब त त्यो कसले अधिकार दियो उहाँलाई मलाई थाहा छैन है, मलाई थाहा छैन
अब नवराज सुवेदी संयोजक हो कि होइन तपाईँको नजरमा यो आन्दोलनको
है। अब संयोजक मेरो नजरमा त्यो जुन कार्यविधि भयो, कार्यविधि विधि अनुसार भएन, मनपरी भयो। जसरी देश मनपरी चलाएको छ त्यो आन्दोलन समितिमा भित्र पनि मनपरी भयो।
हो। स्वागत नेपालले भन्नुभयो बुढाखाडाहरू स्वार्थी भए, लोभी भए, उहाँहरूबाट सम्भव छैन भन्नुभयो उहाँले।
म त्यो कुरामा स्वागत नेपालको कुरासँग म सहमत छैन होइन। त्यो बुढाखाडा लोपी बापी भयो भन्ने कुरासँग सहमत छैन। नेतृत्व जसले गरे पनि हुन्छ। नेतृत्वको एउटै कुरा के भने एकत्रित बनाएर राख्ने सबैलाई, अनि एकत्रित बनाएर राखेर हिन्दू अधिराज्य राज संस्था पुनर्स्थापन गर्ने, त्यो भएपछि आन्दोलनको भाग सकियो।
हो।
अनि आफ्नो पार्टीकाले आफ्नो काम, चुनाव लड्ने गर्ने सबै काम आफ्नो पार्टीका छन्, त्यो पार्टीभित्रका मान्छेले आफआफै काम गर्छन्, हाम्रो त्यसमा सरोकार र चासो भएन।
आन्दोलन हुँदा मात्रै नेतृत्व गर्ने, आन्दोलन नहुँदा फेरि पार्टीकै जिम्मेवारी फर्कने कुरालाई अन्यथा लिइन्न होइन।
होइन, आन्दोलन त लिन पुनर्स्थापन गर्ने हो। हिन्दू अधिराष्ट्र गएपछि त आन्दोलन सकिहाल्यो नि। आन्दोलन गर्ने समिति चाहिँदै चाहिएन नि त्यसपछि त।
हो भने त्यो आन्दोलन सफल बनाउन मात्रै उपाध्याय त त्यसको हुन्छ हो, सान्दर्भ्य त्यहाँसम्म मात्रै हो त्यसको।
हो, त्यसमा कुनै पनि एउटा पार्टीको, एउटा ग्रुपको, एउटा झन्डाको मान्छेले त्यो नेतृत्व गरेर नसकेको हुनाले सबै मिलाउनलाई स्वतन्त्र मान्छेको चाहियो कि
अब फेरि आन्दोलन अगाडि बढ्छ त डाक्टर साहब, अब तपाईँले देख्दाखेरि कसरी बढ्छ अब?
बढ्छ त्यो। होइन, त्यो यो असफल भएर यिनीहरू मान्छे नआए नि मान्छे फेरिन्छन् आन्दोलन। किनभने नेपालमा आन्दोलनको जग अहिले पनि आन्दोलन नभएको बेला दिन प्रतिदिन तपाईँ हेर्नुहोस् देशभरि बढ्दो छ। विदेशमा गएका मान्छे सबै हामी फर्केर आउँछौँ आन्दोलनमा भनेर आन्दोलनकै लागि फर्केर आउँछौँ भनेको छ।
हो।
यो चाहिँ अहिले मेरो ख्यालमा टोटल पपुलेसनको 60% भन्दा बढ्ता अब यो राज संस्था पुनर्स्थापन नगरिकन देशमा फर्कन लायकको देश हुँदै हुँदैन भनेर विदेशमा गएकाले पनि भनिसकेका छन्। त्यसकारण आन्दोलनको जनमत बढ्दै गइरहेछ आन्दोलन पक्षमा, राज संस्था पुनर्स्थापन गर्ने पक्षमा।
ए
खालि केन्द्रीय परिचालन समिति मात्रै गडबड भएको हुनाले नयाँ समिति बनाउने पछि मान्छे अहिले लागिरहेका छन्।
होइन, कसले तुवा हो तपाईँले देख्दाखेरि यो आन्दोलन बिचमा किन तुइयो, को जिम्मेवार?
होइन, त्यो मैले भने नि 12 वर्ष रामायण पढ्यो सीता कसको जोही भने जस्तो कुरा गर्नुभयो। मैले अहिले भने नि त जिम्मेवार त मैले भनिसकेँ नि, राप्रपा नेपाल दुईवटा जिम्मेवार देखिए।
हो हो।
तिनीहरू चाहिँ गएर उनीहरूले त्यो आन्दोलन समितिले बनाएको नियम पालना गरेनन्।
तर लिङ्गदेनले भन्नुभयो मलाई आन्दोलन तुवाएको भनेर आरोप लाउँछन् साथीहरूले, तर आन्दोलन चाहिँ अरूले गर्छन्, नेतृत्व अरूले गर्छन्, हाम्रो राप्रपालाई दोष देखाएर हुन्छ भन्नुभयो।
होइन, लिँदै नि मिटिङमा राप्रपामा लिङ्गदेन किन आए त धवल शमशेर प्रतिनिधि पठाएपछि एकजना आउनुपर्ने थियो नि। त्यसमा डाक्टर त्यसका सबै भने राप्रपाका फुर्सद भएका जम्मै मान्छे आउँछन् कि मिटिङमा।
ए
अनि त्यो आएपछि त आन्दोलन समिति निष्पक्ष भएन नि त।
भिडभाड भयो, अनावश्यक तनाव भयो होइन, निर्णय गर।
होइन, पार्टी आम जनता जो स्वतन्त्र जनता छन् नि, स्वतन्त्र जनताले चाहिँ त्यो पार्टीको हाबी भयो, पार्टीमा हामी गए जस्तो भयो भन्ने साइकोलोजी पऱ्यो कि। त्यो त पार्टीले मात्रै गरेको, राप्रपाले मात्रै गरेको देखियो कि। राप्रपाले मात्रै गरेपछि त राप्रपाले गरेको भन्ने देखिने हिसाबमा त नेपाल एकत्रित भएन। ऊ एक्लै आन्दोलन, अहिले राप्रपालाई जय भन्छौँ हामीले, यदि उसले एक्लै आन्दोलन गरेर राज संस्था पुनर्स्थापन गर्न सक्छ भने उसले नसकेर पो अरूलाई बोलाएको हो त।
ए तर ऊ दाबी गर्छ कि राज संस्थाको यो एजेन्डा बोक्ने एकदमै प्रमुख पार्टी सङ्गठित शक्ति भने राप्रपा मात्रै, राप्रपाले नेतृत्व गर्नुपर्छ भनेर भनिरहेको छ ऊ फेरि।
अब त्यस्तो कुरा गरे भए त्यो कुन राप्रपा गठन भएको यति कति वर्ष भयो, राज संस्था पुनर्स्थापन गर्छु भनेको कति वर्ष भयो, अहिलेसम्म कुन कुन के हेरेर बसेको छ त त्यो पार्टीले?
अनि अनि हो त्यही त
के गर्यो त देशमा? काम कुरा गर्ने त्यही एमाले जस्तो, त्यही माओवादीले जस्तो, त्यही चाहिँ नेपाली काङ्ग्रेसले जस्तो काम कुरा गर्ने, अनि राज संस्था पुनर्स्थापनको एजेन्डा राखेर हुन्छ। त्यहाँ उदार अर्थनीतिको चाहिँ ब्यानरमा राखेको छ उदार अर्थनीति। उदार अर्थनीति भनेको नेपाली काङ्ग्रेसको अमेरिका प्रो अमेरिकन अर्थनीति पनि हो, जुन अर्थनीति अनुसार उद्योग धन्दा कल कारखाना देशमा चाहिँ बेच्न पाउँछ, बेचेर चाहिँ रोजगारविहीन बनाउन पाउँछ, त्यो चाहिँ राप्रपाले फेरेको छ, त्यो राप्रपाले एजेन्डा बनाएको छ।
होइन। अब एमालेसँग गठबन्धन गरेर चुनाव लडिरहेको हुन्छ राप्रपा।
अब त्यो गठबन्धन त्यही भएर त अनि त्यसलाई विश्वास नलागेको त त्यो कारणले राप्रपाको जुन पञ्चायती दर्शनभित्र महेन्द्रवाद जुन हो त्यसलाई बोकेर आउनु पर्यो। राप्रपा हो भने बोकेर आउने एमाले, बोकेर आउने नेपाली काङ्ग्रेस, अनि त्यो राप्रपाले अनि महेन्द्रवादलाई बोक्छ, राप्रपाले पृथ्वी पथ बोक्छ, त्यो राप्रपाले वीरेन्द्रको बाटोमा हिँड्न सक्छ।
होइन, बाहिर शरीर मात्रै राप्रपा, भित्र आत्मा चाहिँ काङ्ग्रेस एमाले माओवादी होइन, त्यही
होइन, अब कोही पनि होइन, भद्रगोलभित्र पर्यो, भद्रगोल हो यो।
ए भद्रगोल। अब अन्त्यमा एउटा मात्रै विषय, यो रविमाथि राजनीतिक प्रतिशोध साधी भन्दै राष्ट्रपाले असार 7 गतेदेखि हस्ताक्षर अभियान अब विदेशमा पनि चलिरहेछ भन्ने छ। अहिलेसम्म 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भयो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर चलाइएको त्यो हस्ताक्षर अभियानमा यत्रो हस्ताक्षर सङ्कलन भइरहेछ। अब जस्तो जनमत पार्टीका अध्यक्ष अब सीके राउत, अब जस्तो बलिउड अभिनेत्री प्रकाश कोइराला छोरी, काङ्ग्रेसका संस्थापक नेता मानिने बीपी कोइरालाकी नातिनी मनिषा कोइराला समेत जानुभयो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जानु, सेनाका जनरल कर्णेल जानुभएको छ, कलाकारहरू पत्रकारहरू गएका छन्। यो ढङ्गको आकर्षण त्यो हस्ताक्षर अभियान किन बढिरहेछ, कसरी हेर्नुभयो? एक महिनामा 27.5 लाख हस्ताक्षर सङ्कलन हुनुलाई कसरी हेर्नुभएको छ डाक्टर साहब तपाईँले?
त्यो यो प्रजातान्त्रिक अभ्यास हो। यो जुनसुकै देशमा जुनसुकै ठाउँमा पनि जनता हाम्रो पक्षमा छ भनेर देखाउने एउटा अभियानको सिस्टम हो, प्रजातन्त्रको एउटा राजनीतिक कार्यक्रम हो, त्यो जसले पनि गर्दा हुन्छ।
राजनीतिक कार्यक्रम एउटा होइन,
27 लाख
तर अभियानमा समर्थन जस्तो त देखियो नि, किन आकर्षण बढिरहेछ त्यहाँ?
होइन, यो कुरा
प्रतिशोध भएको हो भन्नेमा पुग्या हो नागरिकहरू?
अनि तपाईँको मैले प्रश्नै जवाफै दिएको छैन, तपाईँ फेरि अर्को प्रश्न सोध्नु लाउनुभयो। कुरा के भने विद्यादेवी भण्डारीको कुरा प्रसङ्ग उठाउनु भयो नि तपाईँले, त्यो के भने देश लथालिङ्ग भयो त्यसलाई म सुधार्छु भनेर लिएर आएको हो नि त।
हो हो हो
अनि यो लामिछानेको अभियान पनि देश लथालिङ्ग भयो, लथालिङ्ग हुनलाई हामीले जोगाउन सक्छौँ भनेर जनताको हामीप्रति कस्तो राय छ भनेर जनराय खोजेको हो।
हो हो
त्यो जनराय खोजेकोमा तिम्रो समर्थन त त्यसमा आइराखेको छ।
हो
अब यो समर्थन आइराखेको हुनाले प्रजातान्त्रिक अभ्यास हो, यो गर्न पाउँछ, गर्नुपर्छ। अरू कुरा केही पनि फाइदा नभए पनि 27 लाख 30 लाख पुग्लान्, 27 लाख 30 लाख 35 लाख पुग्यो भने अर्को चुनावमा त्यो पार्टीको मत त बढ्छ नि, त्यो पार्टी सत्तामा आउने वातावरण त बन्छ नि।
हो हो
त्यो देशमा बिग्रेको राजनीतिक अवस्थाको विकल्प रूपमा त्यसमा तयार भएको हो।
ए हो
त्यो विकल्प राजनीतिलाई भट्टराईले, पूर्व प्रधानमन्त्री भट्टराईलेदेखि लिएर यावत नेताहरूले सही गरेको यो बिग्रिएको छ देशको अवस्था सुधार्नलाई विकल्प राजनीति चाहिन्छ भनेर समर्थन जनाएको हो। त्यो समर्थन जनाए जस्तै विद्यादेवी भण्डारीले म प्रधानमन्त्रीमा उम्मेदवार भएर यो बिग्रेको सुधार्छु भन्ने त्यो अर्को उता उठेको र यो चाहिँ लामिछानेको यता उठेको उद्देश्यको रूपबाट हेऱ्यो भने एउटै कुरा हो।
हो हो
देश बिग्रियो त्यसलाई बनाउँछु भन्ने कुरा।
होइन, रवि विरुद्ध
अब मलाई भन्नुहुन्छ भने रवि लामिछानेको कुरामा रवि लामिछाने सिद्धान्तमा त्रुटि छ। मैले त्यसमा सही नगरेको एउटै कारण, मैले पनि सही गरिदिन्थेँ जनमत सङ्ग्रहमा, तर मैले सही नगरेको एउटै कारण के मात्रै छ भने उसले चाहिँ यही संविधानमा बसेर यही संविधान अन्तर्गत अहिलेकै संविधान अनुसार शासन व्यवस्था सुधार गर्छु भनेर जुन संविधानले
ए ए यही व्यवस्थालाई अङ्गीकार गरेर अवस्था फेर्ने भन्छ उसले।
उसले व्यवस्था यही व्यवस्थामा अवस्था फेर्छु भने यो व्यवस्थाभित्र अवस्था फेर्ने ढोकै छैन, झ्यालै छैन, झ्याल ढोका नभएको संविधान
ए चारैपट्टि गाह्रा त्यो वाल लगाएर यो ड्याममा छ, त्यसो भए
ड्याममा छ। अब त्यो चाहिँ यो व्यवस्था फेरेर अवस्था फेर्छु भन्ने बित्तिकै उसले सही गर्छ भने म गएर सही गर्छु। अहिले
नयाँ ढोका बनाउँछु भन्न खोजेको हो कि त्यो ड्याममा घरभित्र।
त्यहाँभित्र ढोका बनाउनु ठाउँै छैन नि, पस्नु नै ठाउँ छैन, कहाँ पसेर ढोका बनाउनुहुन्छ है?
ए यो अस्तव्यस्त छ होइन? त्यसो भए
अहिले संविधान परिषदकै कुरा गर्नुहोस् न, अन्त यिनी दुईटा पार्टीकै
दुईजना मिलेर मात्रै अब निर्णय गर्न सक्ने भनेर कानुन अगाडि बढाउँदैछ यिनीहरूले। संवैधानिक परिषद काम कर्तव्य र अधिकार सहितको विधेयक अगाडि बढ्दै।
अनि त्यो त्यही संविधानभित्र बसेर कसरी कहाँबाट गर्ने त नि? त्यही संविधानभित्र बसेर रवि लामिछानेले ईश्वर चन्द्र इन्द्रको बाबु चन्द्र आए पनि सक्दैन नि त्यो संविधानभित्र बसेर।
तर रवि लामिछाने अलि आफ्नाहरूलाई बचाउने, रविलाई चाहिँ अलि बढी ज्यादती गर्ने काम चाहिँ भयो राज।
त्यो त अहिलेको सत्तामा बसेको जम्मै भ्रष्टहरू भएपछि रवि लामिछाने अन्याय गर्यो भन्ने कुनै आश्चर्यको कुरै होइन नि।
ए
रवि लामिछाने जस्तो अन्यायमा परेका त जम्मै माइक्रो फाइनेन्स पीडित छन्, जम्मै 60 लाखभन्दा बढ्ता चाहिँ सहकारी पीडित छन्, न्याय पीडित छन्, हिंसा हत्याबाट यिनीहरूले ज्यान मारेका मान्छे पीडित छन्।
सब हो 75 लाख छन्, 75 लाख हो।
देशका मान्छे 60% भन्दा बढ्ता मान्छे त पीडित छन्। त्यो पीडित पीडा दिएर तिनीहरूलाई लुछेर एउटा सामान्य बोल्न नजान्ने मान्छेले निवेदन एउटा दर्ता गर्न जाँदा घुस खुवाउनु पर्ने, पार्टीको सिफारिस लिएर जानुपर्ने, यी सबै बकवासका कुराहरू जुन देशभरि भएका छन्, त्यो देशभरि भएको कुरामा चाहिँ यो व्यवस्था नै नबदलिकन, यो संविधानलाई नै खारेज नगरिकन सम्भवै छैन। जहिले त्यसमा सम्भव छ भन्छ त्यो रवि लामिछाने पनि पतन हुने काम गरेको छ। यदि रवि लामिछानेले भ्रमबाट लामिछाने मुक्त भएन भने त्यो सत्तामा उठ्नै सक्दैन,
मान्छे त्यो भ्रमबाट मुक्त हुनुपर्छ लामिछाने, पार्टीको पनि अस्तित्व रहँदैन त्यसो भए।
रहँदैन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।